स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान करार सेवाको लागि दरखास्त 2081 साल 2 महिना 25 गते खुलाएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान कार्यकारी परिषदको मिति 2081 साल 2 महिना 18 गते बसेको बैठकको अनुसार यस प्रतिष्ठानले
81-82 देखि एमबिबिएस
कार्यक्रम सञ्चालन गर्ने भएकोले उक्त एमबिबिएस कार्यक्रम सञ्चालन गर्ने आवश्यक पर्ने तफसिलमा उल्लेखित पदहरूमा करार सेवाद्वारा पदपूर्ति गर्ने आवश्यक भएकोले योग्यता पुगेको इच्छुक नेपाली नागरिकताबाट यो सूचना प्रकाशित भएको मिति 21 दिनभित्र आफूले हासिल गरेको शैक्षिक योग्यता, अनुभवका प्रमाणपत्र, रिसर्च पेस र नागरिकताको प्रमाणपत्रको प्रतिलिपि सहित यस प्रतिष्ठानको वेबसाइटमा उपलब्ध दरखास्त फारम भरी राष्ट्रिय वाणिज्य बैंक भोटाहिटी शाखामा रहेको प्रतिष्ठानको खाता number National Academy of Medical Science AC number अकाउन्टमा 1000 रुपियाँ मात्र दाखिला गरी उक्त भाउचर वा अनलाइन पिडिएफ सहित सम्पूर्ण कागजातहरू प्रतिष्ठानको इमेलमा पठाई दरखास्त दिन सबैको लागि यो जानकारी प्रकाशन गरेको छ र सेवा शर्त र सुविधा अस्पतालको प्रचलित नियमअनुसार हुनेछ। परीक्षा छनौट सम्बन्धी जानकारी पछि दिइनेछ।
पद सह प्राध्यापक।
विषयहरू एनाटोमी एकजना, फिजियोलोजी एकजना, बायोकेमिस्ट्री एकजना, माइक्रोबायोलोजी एकजना, कम्युनिटी मेडिसिन्स एकजना, प्याथोलोजी एकजना, फार्माकोलोजी एकजना। आवश्यक न्यूनतम शैक्षिक योग्यता एमडी, एमएस अर इक्विभ्यालेन्ट रहेको छ भने कैफी हेरौँ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान शिक्षक सेवाको शर्त सम्बन्धी नियमावली अनुसार विस्तृत विवरणको लागि यस प्रतिष्ठानको वेबसाइटमा हेर्न सकिनेछ। र सहायक प्राध्यापकको लागि एनाटोमी दुईजना रहेको छ भने फिजियोलोजी दुईजना, बायोकेमिस्ट्री दुईजना, माइक्रोबायोलोजी दुईजना, कम्युनिटी मेडिसिन्स दुईजना, फार्माकोलोजी दुईजना, फरेन्सिक दुईजना। आवश्यक शैक्षिक योग्यता हेरौँ। MD, MS, MSc, MPH or equivalent। कैफी हेरौँ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान शिक्षक सेवाको शर्त सम्बन्धी नियमावली अनुसार विस्तृत विवरणको लागि यस प्रतिष्ठानको वेबसाइटमा हेर्न सकिन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियोहरू यस च्यानलमा प्रत्येक दिन आउने गर्छन्, त्यस कारणले च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला।